नमस्कार सबैजनालाई। म डाक्टर अजय अधिकारी, मुटु रोग विशेषज्ञ। आज म डिस्लिपिडेमिया अर्थात् शरीरमा कोलेस्टेरोल बढ्नाले के के हुन्छ, त्यसका लक्षण के के हुन्, निवारण उपचार विधि के के छ, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। सामान्यतया कोलेस्टेरोल हाम्रो शरीरको लागि अत्यावश्यक तत्त्व हो। शरीर संरचनाको लागि, शरीरका अङ्गको लागि, हर्मोन विकासको लागि र खाना पाचन गर्ने पित्त जुसको लागि नभई नहुने एक प्रकारको तत्त्व हो। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा कोलेस्टेरोल शरीरलाई चाहिन्छ। यो सीमित मात्रामा, केही मात्रामा शरीरमा हुनु राम्रो हो, तर यही कोलेस्टेरोल शरीरमा अत्याधिक मात्रामा हुन जाँदा विभिन्न लक्षणहरू हुन सक्छन्, विभिन्न रोगहरू लाग्न सक्छन् र यही अवस्थालाई हामीले डिस्लिपिडेमिया अर्थात् कोलेस्टेरोल बढ्नु भन्छौँ। सामान्यतया कोलेस्टेरोल बढ्दा शरीरमा केही पनि लक्षण नआउन सक्छ। कहीँ कतै कोही कोहीलाई शरीरमा साना साना मासुका डल्लाहरू आउन सक्छन्। खास गरी आँखा र नाक बीचको यो भागमा अथवा हात खुट्टा जोड्नेमा कहिलेकाहीँ साना साना डल्ला, मासुका डल्ला, बोसोका डल्लाहरू आउन सक्छन्। यो अलावा अरू कुनै लक्षण नहुन सक्छ। लक्षण नहुँदैमा यो रोग होइन भन्न चाहिँ मिल्दैन। लक्षण नहुँदा नहुँदै पनि कोलेस्ट्रोल बढ्नाले शरीरमा धेरै नकारात्मक असरहरू हुन्छन्, धेरै चुनौतीहरू, धेरै खतराहरू शरीरमा यसले पैदा गर्छ। यसले गर्ने हानिहरूमा ब्लड प्रेसर बढ्ने, हृदयघात हुने, पक्षघात या प्यारालाइसिस हुने, सुगर या मधुमेह हुन सक्ने, मोटोपन अथवा ओबेसिटी हुन सक्ने र पेरिफेरल आर्टरी डिजिज अर्थात् हातखुट्टाका नसाहरूमा, रगत बग्ने नसाहरूमा कोलेस्टेरोल जम्मा भई हातखुट्टा झमझम हुने, लाटो हुने, काम नगर्ने, शिथिल हुने अवस्था आइपर्न सक्छ। कोलेस्टेरोल शरीरमा दुई प्रकारले बन्दछ। एक, धेरैजसो 80% कोलेस्टेरोल शरीरमा शरीरले आफै बनाउँछ र बाँकी 20% हामीले खानाजन्य, बाहिरी रूपमा खानाजन्य वस्तुहरूबाट दिन्छौँ। बाहिरी रूपमा दिने यी खानाजन्य वस्तुहरू पनि दुई प्रकारका हुन्छन्। एक वनस्पतिजन्य र दुई जीवजन्तुजन्य। वनस्पतिजन्य भन्नाले हामीले खाने अन्न, बाली, तेलहरू हुन्। बेसिकल्ली भन्नुपर्दा यी वनस्पतिजन्य खानेकुरामा कोलेस्टेरोलको मात्रा शून्य नै हुन्छ, तर कोलेस्टेरोल बाहेकका अरू फ्याट, लिपिडको मात्रा हुन्छ। अर्कोतिर जीवजन्तुजन्य खानेकुरा जस्तै घिउ, मासु माछा र मासु माछाको प्रोडक्ट्सहरूमा कोलेस्ट्रोलको मात्रा र अरू फ्याट लिपिडको मात्रा बढी हुन्छ। जीवजन्तुजन्य लिपिड प्रोडक्टभन्दा वनस्पतिजन्य लिपिड प्रोडक्ट शरीरको लागि कम हानिकारक हुन्छ। त्यसैले भरसक हामीले खानपिन गर्दाखेरि वनस्पतिजन्य लिपिड प्रोडक्टहरूलाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। यो कोलेस्टेरोल शरीरमा दुई प्रकारले पैदा हुन्छ। एक प्रकार जसमा हामीले प्राथमिक किसिमको भन्छौँ, त्यो भनेको शरीरले आफै कोलेस्टेरोल पैदा गर्छ, अनियन्त्रित रूपमा धेरै कोलेस्टेरोल पैदा गर्छ। खास गरी यो वंशानुगत हुन्छ र एकै परिवारका धेरै सदस्य या उसका सन्ततिहरूमा कोलेस्टेरोलको मात्रा हाई देखिन्छ। र अर्को किसिम हुन्छ जसमा हामीले खाएका यी खानेकुराहरूबाट कोलेस्टेरोलको मात्रा शरीरमा थुप्रिँदै जान्छ। त्यस्तै अन्य रोग व्याधहरू जस्तै दीर्घकालीन मृगौलाको रोग, दीर्घकालीन कलेजोको रोग, थाइराइड र अरू हर्मोनजन्य रोग, औषधि उपचारहरू गर्दाखेरि कुनै कुनै औषधि उपचारहरूले र विशेषतः अहिलेको समाजमा, अहिलेको लाइफस्टाइलमा रक्सी, चुरोट जस्ता यो अम्मलहरूले शरीरमा कोलेस्ट्रोलको मात्रा बढाइरहेको हुन्छ। यो कोलेस्टेरोल बढ्दा कसरी थाहा पाउने भन्नुहुन्छ भन्दा यसलाई जाँच्ने किनभने यसको लक्षण हुँदैन, त्यसभएर यसलाई जाँच्ने एकमात्र विधि हो ब्लड जाँच्ने। ब्लडमा लिपिड प्रोफाइल भन्ने जाँच्नुपर्छ। लिपिड प्रोफाइल भन्नाले यसमा हामीले ब्लडमा हुने एलडिएल कोलेस्टेरोल, जसलाई हामीले खराब कोलेस्टेरोल भन्ने पनि संज्ञा दिन्छौँ, एचडिएल कोलेस्टेरोल जसलाई हामीले राम्रो कोलेस्टेरोल, गुड कोलेस्टेरोल भन्ने संज्ञा दिन्छौँ, टिजी र भिएलडिएल गरेर यो चारवटा तत्त्व हुन्छ। यो चारवटा तत्त्व मिलेर टोटल कोलेस्टेरोल बन्छ र यो टोटल कोलेस्टेरोल हामीले लिपिड प्रोफाइलमा जाँच्ने हो। ब्लडमा लिपिड प्रोफाइल जाँच्यो भने यो रोग पहिचान हुन्छ। उपचार पद्धतिको कुरा गर्दाखेरि सर्वप्रथम उपचार पद्धतिमा हामीले यो खानपिनमा प्रतिबन्ध गर्नुपर्ने हुन्छ। बोसोजन्य खानेकुरा कम खाने, अघि हामीले भने जस्तो जीवजन्तुजन्य खानेकुरा बोसोभन्दा वनस्पतिजन्य बोसो प्रिफर गर्दा राम्रो हुन्छ। दोस्रो, हामीले हाम्रो जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। भन्नाले तनाव कम हुँदा, शरीरमा स्ट्रेस कम हुँदा त्यसले शरीरलाई राम्रो असर पार्छ, त्यसले शरीरको कोलेस्टेरोल बन्ने प्रक्रियामा मद्दत गर्छ, शरीरमा कोलेस्टेरोलको मात्रालाई सन्तुलनमा ल्याउँछ। केही रूपमा सामान्य रूपमा एक्सर्साइज, व्यायाम गर्दा शरीरमा कोलेस्टेरोलको मेटाबोलिजम या ब्यालेन्सलाई त्यसले सन्तुलित पार्छ। राम्रो आहार विहार र राम्रो निन्द्रा त्यत्तिकै शरीरको लागि अपरिहार्य छ। यति गर्दा गर्दै पनि यदि कोलेस्टेरोलको मात्रा शरीरमा बढी छ भने त्यसलाई हामी औषधि उपचारले नर्मलाइज अथवा न्यूनीकरण गर्न सक्छौँ। खाने चक्की पनि हुन्छ, त्यसले भएन भने सुई पनि लाउनु सक्नुपर्ने हुन्छ। र अन्तिममा यसले गरेको यदि यी सबै प्रक्रिया गर्दा गर्दै पनि कहिलेकाहीँ अन्तिम विकल्पको स्वरूप यसले गरेका ड्यामेजहरू जस्तो कोलेस्ट्रोल गर्दाखेरि हृदयघात भयो भने हृदयघातको उपचार, पक्षघात भयो भने पक्षघातको उपचार गर्नुपर्ने हुन्छ।